घर अगाडि निकै नै फोहोर भइसकेको थियो र जङ्गल पनि निकै नै आइसकेको थियो। त्यही भएर आज चाहिँ पुरै सरसफाइ गर्न लागेको। सरसफाइ गर्नुभन्दा पहिला चाहिँ म खेतमा गएको थिएँ। खेतमा चाहिँ टन्नै मिडियाहरू बनाउनु परेको थियो र आज चाहिँ बनाइरहेको छु। आजभोलि त काम पनि के साह्रो बढिरहेको छ भने कामै काम, यता गर कामै, उता गर कामै काम छ भने घरमा गार्जेन नभए भने घर चलाउन अलिक गाह्रै नै हुने रहेछ। मतलब आमा बुवा नभएपछि आफूभन्दा ठुलो मान्छे कोही नभए भने अलिक घर चलाउन गाह्रै नै हुने रहेछ। घरका मान्छेहरू सबै पहाडतिरै छन्, आमा बुवा दाइ भाउजू सबै पहाडतिरै छन्। यतातिर भने बहिनी र म मात्र छौँ। त्यही भएर यहाँको सबै आफूले नै हेर्नुपर्ने हुन्छ। खेतबारीदेखि लिएर सबै आफूले नै हेर्नुपर्ने हुन्छ। तर साँच्ची नै भन्नुपर्ने हो भने आमा बुवा हुँदा र नहुँदा भने धेरै फरक नै पर्दो रहेछ। बल्ल मैले आज आएर थाहा पाउँदैछु। अनि हाम्रो घर अगाडि त निकै नै फोहोर भएको थियो र अनि मन लाग्यो सरसफाइ गर्नतिर। त्यहाँ काठहरूलाई सबै पछाडितिर राख्न लागे। त्यहाँ झाडी पनि निकै नै उम्रिसकेको थियो। अब त बर्खा टाइम पनि लागिसक्यो, सर्प हुने टाइम पनि भइसक्यो। धेरै जङ्गलहरूको झाडी भयो भने यस्तो झाडीमा चाहिँ सर्पहरू आएर बस्न सक्छन्। त्यही भएर अहिले नै म पुरै सफा गरिरहेको। पछि झन् ठुलो झाड भयो भने, जङ्गल आयो भने पछि सफा गर्नु झौ हुन्छ, झन् सर्पहरू आएर बस्ने धेरै सम्भावना हुन्छ। त्यही भएर सानो भएकोमा नै अहिले नै सफा गरिहालौँ, पछि दुःख नहोस् भनेर म चाहिँ आज नै सफा गर्न लागेको। म चाहिँ अगाडि काम गरिरहेको छु भने बहिनीले चाहिँ पछाडि काम गरिरहेको छ, सानो बारी बनाइरहेको छ। अब चाहिँ केही तरकारीहरू लगाउने हुन्छ, केही तरकारीहरू लगाउने हुन्छ भनेर त्यसले त त्यता बारी बनाउँदैछ, सानो बारी बनाउँदैछ। सबै काम गरिसकेपछि शरीर पनि लास्टै फोहोर भइसकेको थियो र नुहाउनु पर्यो भनेर घरमा त साबुन स्याम्पूहरू पुरै सकिएको रहेछ। अनि म चाहिँ साबुन स्याम्पू ल्याउनको लागि पसलतिर लागेँ। पसलबाट साबुन स्याम्पू लिएर नुहाइसकेपछि कपडा भिजाएको त कपडा सँगसँगै त पुरै पैसा पनि भिजेको रहेछ। त्यही पनि हेर्नु न, हात्तीको नोट पो हो क्या। अनि यता हेर, यो हात्तीको नोट चाहिँ मैले यहाँनिर राखिदिएको छु। जसले नि भिडियो अन्तिमसम्म हेऱ्यो भने उहिले नै लगेर जानेला छ, लगेर जानु यहीँ हुनेला छ है त।